आज मिति 2075 माघ 17 गते मातृभूमि साहित्य समाज हेटौँडाद्वारा सखी विमर्श कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक अभिवादन भन्दै म कार्यक्रम सुरु गर्ने अनुमति देवराज खरेल सरलाई म हार्दिक अनुरोध गर्दछु। सर अगाडि अनुरोध गर्दछु। मुक्ति गोविन्द वैद्य लगाइदिनु हुनको लागि चितवनबाट आउनुभएका कवि भूपिनलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। सुभाष खनाल, कवि सुभाष खनाललाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। उदय अधिकारी सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। विश्वनाथ सञ्जेल हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। बीबी बर्तौला, म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। राजेश थापा गरी हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सानु खनाल, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अचला शर्मा, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कवि भावना सापकोटालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कवि सविता तिमल्सिनालाई पनि आसन ग्रहणको लागि, रमनज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्रवणको लागि पहिलोचोटि बसे हुनुहुन्छ हयग्रीव आचार्य, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। महेन्द्र ओझा, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मातृभूमि साहित्य समाजका उपाध्यक्ष कृष्ण दाहाल सरलाई पनि, अर्को वक्ता हुनुहुन्छ कवि भावना सापकोटालाई म अग्रासनमा अध्यक्षज्यूको आज्ञाले म कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु र आजको कार्यक्रममा पहिलो पटक म सहजीकरण गर्न गइरहेको छु। यसको लागि मातृभूमि साहित्य समाजलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। रामलाल जोशी तपाईँ हाम्रो माझमा हुनुहुन्छ। 2072 सालको ऐना कथा सङ्ग्रहबाट उहाँले मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। रामलाल जोशी सुदूरपश्चिमको डोटीमा जन्मिनु भएको हो। सुदूरपश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष र नेपाली लेखक सङ्घका उपाध्यक्ष समेत रहनुभएका उहाँले पहलमान सिंह स्वान प्रतिभा सम्मान 2068 र राष्ट्रिय प्रतिभा पुरस्कार 2073 प्राप्त गरिसक्नु भएको छ। उनको हत्केलामा आकाश 2057 गजल सङ्ग्रह पनि प्रकाशित छ। सखी उपन्यास उहाँको पहिलो उपन्यास हो जो तपाईँ हाम्रो हातमा छ र आज हामी यसै उपन्यासको बारेमा विमर्श गर्न गइरहेका छौँ। रामलाल जोशीद्वारा लिखित सखी उपन्यास बुथ हिल पब्लिकेसनले प्रकाशनमा ल्याएको छ। यो 2075 सालमा प्रकाशित भएको किताब हो। उपन्यासकार रामलाल जोशीले यो उपन्यासलाई सक्कली कथा हो भन्नुहुन्छ। यो चाहिँ हामी पढिसकेपछि पनि अनुमान गर्न सक्छौँ सक्कली कथा हो या नाटकीय कुराहरू छन् अथवा काल्पनिक कुराहरू हुन् भन्ने कुरा हामी किताब पढ्दै गर्दा बुझ्न सक्छौँ। यसभित्र अभावका कुराहरू छन्, भुइँ मान्छेका कुराहरू छन्, सुदूरपश्चिमको कमलरी प्रथा, कमलरी आन्दोलन र त्यसको सफलता, माओवादी द्वन्द्वका कुराहरू देखि आएर चाहिँ संविधान सभाको पहिलो निर्वाचनसम्मका कुराहरू समावेश गरिएका छन्। यसभित्र माया, प्रेम, धोका, विवाह, यौन र एउटा सीमान्तकृत कमलरी केटीको समर्पण र सफलताको कथा छ।
अगाडिबाट हिँड्न पाइँदैन है।
रामलालजी, तपाईँलाई हेटौँडामा स्वागत छ र हामी अब कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। म तपाईँलाई पहिलो प्रश्न गर्न चाहन्छु। ऐनादेखि सखीसम्म आउँदा तपाईँले सुदूरपश्चिमकै कुराहरूलाई उठाउनु भएको छ, थारू समुदायकै कुराहरूलाई अगाडि बढाउनु भएको छ, किन होला?
सबैभन्दा पहिला त यहाँले यो हेटौँडामा, यो सुन्दर नगरी हेटौँडामा स्वागत गर्नुभयो, बोलाउनु भयो यहाँहरू सबैलाई, तपाईँलाई र यहाँहरू सबैलाई यो मातृभूमि साहित्य समाज र उपस्थित आजका सबै साहित्यकारहरू, सर्जकहरू, मेरा पाठकहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, नमस्कार गर्न चाहन्छु। म कार्यक्रममा छु, पछि गर्छु। र यो तपाईँले सोधेको प्रश्नमा उत्तर दिनुभन्दा अगाडि एउटा पाठकहरू समक्ष यहाँहरू समक्ष एउटा कुरा, खुलस्त के पार्न चाहन्छु भने
अलि सुनिएन।
अगाडि त जान पाइयो, हल्लिन पाइएन फेरि। यति चाहिँ पाइयो।
एउटा कुरा खुलस्त के पार्न चाहन्छु भने मैले एउटा भ्रम दिएँ कि जस्तो यहाँहरूलाई लाग्यो, मैले पनि दिएँ नभनौँ, मेरा प्रियजनहरूले अथवा आयोजकहरूले अथवा फोटोग्राफरहरूले कसैले मसँग जोडिएका केही मान्छेहरूले भ्रम दिए कि जस्तो लाग्छ यहाँहरूलाई।
फोटो खिचेँ है, फोटो खिच्यो भयो।
त्यो भ्रम कुन अर्थमा भने यहाँहरूले ब्यानर हेरिरहनु भएको होला, अब धेरै त मेरा परिचित मित्रहरू पनि हुनुहुन्छ, अब धेरै अपरिचित शुभचिन्तक प्रिय पाठक तर अपरिचित हुनुहुन्छ र उहाँहरूलाई के लागेको हुनसक्छ भने यो ब्यानर हेरेर अथवा फेसबुक पनि हेर्नुभयो होला, यो ऐनामा यो किताबको कालो कभर छ र लेखकको फोटो अत्यन्त सुन्दर रूपमा सजाएको छ, राखिएको अत्यन्त सुन्दर छ। मलाई के लाग्छ भने यो सलमान खानलाई पनि मात गर्ने टाइपको छ, त्यति राम्रो। पछाडि भुपिनजी बस्नु भएको छ, भुपिन जीवनलाई पनि अझ मात गर्ने खालको छ। तर ठ्याक्कै यहाँ अगाडि उभिँदाखेरि तपाईँहरूलाई अलिक भ्रम लागे जस्तो लाग्यो होला, वास्तवमा लेखक त्यस्तो छैन।
छैन,
र म यो किन भनिरहेको छु भने ऐना लेख्ने मेरो प्रवृत्ति अथवा मेरो आफ्नो मेरो जो विश्वास हो, मेरो प्रवृत्ति हो, ऐनामा मैले
एकदमै सानो बनाउनु पर्छ है भाइ साउन्ड, यो कोठा थरथर थर्किन्छ फेरि बुझिँदैन यहीँको।
ऐना लेख्दाखेरि जे मैले उठान गर्न खोजेको थिएँ, मेरो यो फोटो र मेरो उपस्थिति अलि मेल खाएन कि जस्तो लाग्छ, त्यस अर्थमा मात्रै मैले भनेको हुँ। किनभने ऐनामा त मैले रियल कुरा ल्याउन खोजेको छु, रियल देखाउँछ पनि, तर यहाँ अलिक भ्रम जस्तो लाग्यो। र शान्तिजी तपाईँले पनि भ्रम दिनुभयो कि जस्तो लाग्यो अलि मलाई, किनभने तपाईँको फेसबुक हेर्दाखेरि, तपाईँसँग पनि पहिलोचोटि भेट हुँदैछ, फेसबुक हेर्दाखेरि तपाईँ अलि होची हुनुहोला, अलि मोटी हुनुहोला त्यस्तो त्यस्तो लागेको थियो। तपाईँ त धेरै स्मार्ट हुनुहुन्छ, त्यो हुनाले तपाईँले पनि भ्रम दिनुभयो कि जस्तो लाग्छ। मलाई के लाग्छ भने यो डिजिटलको युगले अथवा यो फोटोले मान्छेलाई भ्रम दिइरहेको छ र प्रकारान्तरले मलाई लाग्छ साहित्यले पनि भ्रम दिइरहेको छ जस्तो लाग्छ। आजसम्म लेखिएका साहित्य हामीले पढ्यौँ, ती सबैले भ्रम दिइरहेका छन् जस्तो मलाई लाग्छ। र मैले थोरै प्रयास पश्चिम नेपालबाट त्यहीँ बसेर के गरेको छु भने सायद भ्रमबाट मुक्ति दिनुपर्छ कि अब मान्छेहरूलाई। त्यो मुक्ति कसरी मिल्छ भने करिस्मेटिक कुराहरू मात्रै, त्यो जे रियालिटी हो त्यसलाई छोडेर त्यसलाई बनावटी आवरण पहिराएर ल्याइदिँदाखेरि अलि मान्छे भ्रमित हुन्छन् कि जस्तो लाग्छ। त्यो हुनाले मैले प्रयास एउटा के गरेको हुँ, ऐनामा जस्ताको तस्तै ल्याइदिने ताकि मान्छेहरू भ्रमित नहुन्। अहिलेसम्म राज्यले त भ्रम देखायो नि, राज्यले के देखायो भने पश्चिमका मान्छे पनि पूर्वका जस्तै छन्, पश्चिमको ठाउँ पनि पूर्वको जस्तै छ, अथवा संसार समान छ, देश समान छ भन्ने देखायो, त्यो भ्रम दियो। अब लेखकहरूले पनि भ्रम दिन थाल्यो भने त्यो वास्तवमा त्यो राज्यभन्दा फरक हुँदैन लेखक। त्यो भ्रमबाट लेखकले मुक्ति दिलाइदिनुपर्छ। समाज जस्तो छ अहिलेको, जसरी बाँचिरहेका छन् मान्छेहरू, जस्तो व्यवस्था छ त्यो ल्याइदिनुपर्छ भन्ने लाग्यो। र मैले ऐनामा थोरै प्रयास गरेँ, त्यहाँका यथार्थ कुराहरू, त्यहाँका केही कुराहरू उठान गर्ने प्रयास गरेँ। र त्यसपछि ऐनाले जब प्रकाशनको चरण पार गर्यो र बजारमा पुग्यो, त्यो पाठकहरूले यति मन पराइदिनु भयो, आफ्नो हृदयमा यसरी राख्नुभयो, त्यो पाठकहरूको मायाले, उत्साहले म असाध्यै उत्साहित भएँ, पुलकित भएँ। र त्यसपछि मैले के लेख्ने भन्दाखेरि मैले जुन प्रयास गरेको थिएँ ऐनामा, त्यही प्रयासलाई फेरि निरन्तरता दिनुपर्छ, किनभने कुराहरू अझ धेरै छन् पश्चिमका कुराहरू ल्याउनमा। त्यस कारणले मैले पश्चिम नेपालको तराई क्षेत्रमा बस्ने एउटा जाति थारू जाति छ, त्यो थारू जाति नेपालको एउटा सम्मान गर्न लायक जाति हो, जसको एउटा विशाल इतिहास छ, विशाल संस्कृति छ र जसले एउटा ठुलो सङ्घर्षको गाथा बोकेर आएको छ। त्यो गाथा भनेको उसले हिजोका दिनमा दास कमैया बसेर अर्काको आफ्नो जमिन, आफ्नो भोलोपनमा, सोझोपनमा आफ्नो जमिन अर्कालाई समर्पण गरेर फेरि त्यही जमिन जोत्नका लागि अर्काको दास कमैया बसेर आफ्ना छोरीहरूलाई, श्रीमतीलाई अर्काको कमलरी राखेर पनि त्यसले त्यो जीवन पार गरेर आयो र फेरि आफ्नै बलबुतामा सङ्घर्षको एउटा चरण पार गरेर त्यो आज स्वाभिमानको जिन्दगीमा आएको छ त्यो जाति, जसले आफ्ना विशाल संस्कृतिहरू, त्यति बेला घटनाहरू अरू पनि थिए होलान्, अरू कुराहरू पनि लेख्न सक्थे होलान्, उनीहरूले आफ्नै आमाको कथा किन लेखे? आफ्नै आमाको कथा लेखे, त्यत्रो महाभारत तयार गरे र आज संसारमा त्यो कृति अमर छ। किनभने व्यासले सबैभन्दा बढी आफ्नो आमाको बारेमा जानकारी राख्थे। यसको अर्थ के हो भने हरेक लेखक सबभन्दा बढी यदि आधिकारिकता र जानकारी राख्छ भने त्यो आफ्नै ठाउँको बारेमा राख्छ। त्यसैले आफू बसेको, आफूले भोगेको, आफूले देखेको र आफूले बाल्यकालमा त्यो समाजसँग घुलमिल गरेको पाटाहरूलाई ल्याइदिँदाखेरि त्यो बढी आधिकारिकता पनि हुन्छ, अमर पनि हुन्छ र त्यो जस्ताको त्यस्तै आउँछ जस्तो पनि मलाई लाग्छ। अरूले खोजबिन गरेर रिसर्च गरेर लेख्दाखेरि त्यसमा त्यति आउँदैन, जसरी ग्रन्थहरू हामी अनुवाद गर्छौँ, अनुवाद गर्दाखेरि ठ्याक्कै भाव आउँदैन, त्यस्तै हो जस्तो लाग्छ। त्यसैले त्यो मैले नै लेख्नुपर्छ जस्तो लाग्यो, किनभने म बालकालदेखि थारूहरूको बिचमा बसेँ, उनीहरूकै केटाकेटीसँग हुर्केँ, उनीहरूकै छोरीबेटीसँग घुलमिल गरेँ र उनीहरूको संस्कृति मैले बुझेँ। त्यस कारणले त्यो जातिको बारेमा मैले नै लेखिदिनुपर्छ भन्ने मलाई लाग्यो र मैले पश्चिमको कुरा लेख्ने प्रयास गरेको।
धन्यवाद रामलालजी। कार्यक्रममा उपस्थित हुनुभएको छ आँचल साहित्य कला पुञ्जको अध्यक्ष अप्सरा तिमल्सिनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी सुभद्रा हुमागाई, म उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। चन्द्रिका गौतम हुनुहुन्छ, म उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँले तराईको विषयवस्तुलाई रोज्नु भएको छ, तराईकै परिप्रेक्ष्यमा लेख्नु भएको छ, थारू समुदायकै कुराहरू लेख्नु भएको छ। त्यसो गर्दै गर्दाखेरि तपाईँले त्यहाँको भाषाहरू, जुन त्यहाँको ठेट भाषाहरू प्रयोग गर्नुभएको छ, त्यसलाई अन्य ठाउँमा भाषिक सम्प्रेषण गर्नको लागि चाहिँ अलिकति केही अप्ठ्यारो पर्छ भन्ने तपाईँलाई लाग्दैन? यसलाई कसरी लिनुभएको छ तपाईँले?
हो, त्यो अलि जटिलता चाहिँ हो, किनभने त्यो ऐनामा पनि केही पाठकहरूले त्यो गुनासो मसँग गर्नुभएको हो। तर मलाई के लाग्छ भने अब यो थारू भाषाको कुरा अलि पछाडि जाउँ। पहिला जो पश्चिमको भाषा छ, थारू र राणा भाषा छोडेर, मगर भाषा छोडेर अरू जो नेपाली भाषा छ पश्चिममा बोलिने, त्यो भनेको यहाँहरूलाई लाग्छ त्यो भाषा फरक हो, त्यो डोट्यालीका नामले या छमिका नामले चाहे बैतडीका नामले त्यो भाषा बोलिन्छ। यहाँहरूलाई के लाग्छ भने त्यो भाषा फरक हो, हामी बुझ्दैनौँ। तर त्यसो होइन, त्यो फरक होइन। किन फरक होइन भने नेपाली भाषा आज जहाँ जहाँ पुगेको छ, पूर्वतिर झापाको सिमाना पार गरेर दार्जिलिङ, सिक्किम, आसाम, भुटान, बर्मा अथवा तेस्रो विश्व जहाँ पुगेको छ, त्यहाँ पुग्दाखेरि आज नेपाली भाषा एउटा समृद्ध भाषा सरह गएको छ। संसारका माध्यममा साहित्यमा पनि विश्वलाई भेट्यो नेपाली भाषाले र आज हामीलाई एउटा गौरव गर्ने लायक भाषा बन्यो। त्यो भाषाको जननी स्थलको बासिन्दा भएका कारणले, त्यो भाषाको माउथलोको बासिन्दा भएका कारणले मलाई के लाग्छ भने त्यहाँको भाषा अलग्गै भाषा होइन, त्यो नेपाली भाषाको माउ भाषा मात्रै हो, मातृभाषा, नेपाली भाषाको मातृभाषा। त आमा कहिल्यै पनि छोराछोरीभन्दा अलग हुन सक्दैन। हामीलाई के लाग्छ भने पश्चिमका मान्छेलाई पनि अझ पूर्वका मान्छेलाई पनि लाग्छ होला, पश्चिमका मान्छे कस्तो बोल्छन् है, पाखी टाइपको हो कि अलि पहाडी टाइपको हो कि भन्ने लाग्छ। र पश्चिमका धेरै मान्छेहरू पनि म बुझ्छु अलि हीनताबोध गर्छन्, जानी नजानी नेपाली बोल्न खोज्छन्, अलि परिष्कृत गर्न खोज्छन्। त्यो के कारणले भन्दाखेरि हाम्रो भाषा अलि असभ्य हो कि पाखे हो कि भनेर। तर मलाई के लाग्छ भने आमा कहिल्यै पनि पाके हुँदिनन्। आमाले चाहे साडीलाई राम्रोसँग सजाएर लाउन नसकुन्, त्यत्तिकै बेरुन्, बोलाउला त्यत्तिकै बेरुन्, तर आमा आमा नै हो। त्यसैले त्यो भाषाका पुराना शब्दहरू नेपाली नै हो, नेपाली भाषा नै हो। ऐनाका केही शब्दहरू मैले त्यसरी ल्याएँ, जस्तो हामी चिया भन्छौँ, अब हामी उतातिर चाह भन्छौँ। त्यो चाह भन्दाखेरि धेरै मान्छे हाँस्छन्, होटलमा गएर साउजी चाह दिनुहोस् त भन्दाखेरि हाँस्छन्, तर त्यो हाँस्ने कुरा होइन, हाम्रो ओरिजिनल शब्द त्यही हो। हामी यहाँ अब प्लेन बरु अङ्ग्रेजी शब्द प्रयोग गर्न बढी खुसी मान्छौँ हामी, तर चिलगाडी भन्दैनौँ, चिलगाडीको टिकट दिनुहोस् त भन्यो भने हाँस्छन् मान्छे, तर त्यो नेपालीको शब्द त्यही हो। त्यस्ता कैयौँ शब्दहरू छन्, ती शब्दहरू त्यहाँ छिपेका छन्। ती शब्दहरू नेपालीमा नआएसम्म हामीले बरु विदेशीबाट हामी बरु शब्दहरू सापट्टि लिन्छौँ आगन्तुक शब्दका रूपमा, तर आफ्नै देशभित्रका आफ्नै माउ भाषाका शब्दहरूलाई हामी हेला गर्छौँ भने हाम्रो भाषा धनी हुन सक्दैन। त्यस कारणले स्रष्टाहरूले कमसेकम आफू बस्ने ठाउँका लोकालिटीका शब्दहरू ल्याइदिँदाखेरि नेपाली भाषा नै धनी हुने हो। त्यस कारणले ती शब्दहरू टोटल्ली त्यही भाषामा लेख्दाखेरि त त्यो सम्प्रेषण हुँदैन, तर 100 शब्द हामी लेख्छौँ भने त्यसमा दुई शब्द लेख्दाखेरि भाषिक रूपमा जटिल हुन्छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि म तपाईँलाई उदाहरण दिन्छु। गीता स्वर्गकी अप्सरा जस्ती छ, कति रुबसी छ। मैले एउटा शब्द प्रयोग गरेँ, तपाईँहरूलाई बुझ्नुभयो कि बुझ्नु भएन? गीता स्वर्गकी अप्सरा जस्ती छ, कति रुबसी छ, के होला त्यो भनेको?
उर्वशी।
अगाडि त स्वर्गकी अप्सरा भन्ने आइहाल्यो, गीता स्वर्गकी अप्सरा जस्ती छ, कति रुबसी छ भनेको के हो?
सुन्दरी भन्ने आयो कि
सुन्दरता नै हो, सन्दर्भले लाग्यो जस्तो मलाई लाग्छ। तपाईँसँग भेट नभएको धेरै भइसकेको थियो, कति सौराइ लागेको छ मलाई, के हो होला यो?
यहाँ सुरु होला।
होइन, भेट नभएको धेरै भइसकेको छ, कति सौराइ लागेको छ भनेपछि त के लाग्यो त मान्छेलाई? भेट्ने मन लाग्यो नि, इच्छा लागेको हो नि, माया लागेको हो नि, कति सौराइ लागेको छ तपाईँसँग, तपाईँलाई भेट्ने इच्छा लागेको छ, कति सौराइ लाग्छ भने सन्दर्भले बुझिन्छ जस्तो मलाई लाग्छ।
इच्छा।
सौराई, रुबसी यी शब्दहरू कस्ता भने एकदम सुन्दाखेरि पनि सुन्दर शब्द, तर ती नेपालीमा ल्याउनुपर्छ, नेपाली भाषाले छोडेका माउ शब्द हुन्, ती ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसैले मैले 100 शब्द लेखेँ भने एक शब्द दुई शब्द त्यस्ता शब्दहरू घुसाएर ल्याउँछु। त्यो किन भन्दाखेरि नेपाली भाषा धनी होस्, सन्दर्भले बुझियोस्, त्यो त्यसरी प्रयोग गर्दाखेरि नेपाली भाषा धनी नै हुन्छ जस्तो मलाई लाग्छ।
खुर्सानी ल्याउँछु प्रयोग गर्छु।
अब थारू भाषाको जहाँसम्म सन्दर्भ छ, थारू अलग्गै भाषा हो, त्यो नेपाली भाषाको माउ भाषा पनि होइन, अलग्गै एउटा भाषा हो। त्यो भाषाका शब्दहरू त्यसरी ल्याउँदाखेरि अलिक कम सम्प्रेषणीय हुन्छ, त्यो बुझिँदैन, त्यसको अर्थ सकेसम्म मैले खुलाउने प्रयास गरेको छु। तर जहाँ शब्द खुलेको छैन त्यो सन्दर्भले बुझिन्छ कि जस्तो लाग्छ मेरो।